अकाउन्टिङ हेऱ्यौँ, बुककिपिङ हेऱ्यौँ, अकाउन्टिङ सिस्टम हेऱ्यौँ, बुककिपिङ अकाउन्ट डिफरेन्स हेऱ्यौँ, अब्जेक्टिभ्स इम्पोर्टेन्स हेऱ्यौँ, होइन त? हामी अब आज अकाउन्टिङ प्रिन्सिपल हेर्छौँ, लेखाका सिद्धान्त। लेखाका सिद्धान्त, अकाउन्टिङ प्रिन्सिपल, लेखाका सिद्धान्त, अकाउन्टिङ प्रिन्सिपल। लेखाका सिद्धान्त भनेको के हो? पहिला त त्यहाँबाट सुरुवात गर्नु पर्यो, हैन? लेखा भनेको के हो भनेर त हामीले बुझ्यौँ। अब सिद्धान्त भनेको के हो भनेर हामीले थाहा पाउनु पर्यो। सिद्धान्त भनेको मार्ग निर्देशन हो, मार्ग निर्देशन हो, गाइडलाइन हो, जसले कार्य सम्पादनलाई प्रभावकारी, नतिजामुखी बनाउन महत्त्वपूर्ण योगदान पुर्याउँदछ, जसका लागि हामीले सिद्धान्तहरू अनुसरण गर्नुपर्दछ। कुनै पनि कार्य सम्पादनलाई प्रभावकारी बनाउन, कुनै पनि कार्यलाई प्रभावकारी रूपमा सम्पादन गर्न र गराउनको निमित्त जुन मार्गनिर्देशन अनुसरण गर्नुपर्ने हुन्छ त्यसैलाई हामी सिद्धान्त भन्छौँ। लेखा सम्बन्धी कार्य तथा प्रक्रियाहरूलाई प्रभावकारी, व्यवस्थित, नतिजामुखी बनाउनका निमित्त हामीले जुन सिद्धान्त वा मार्गनिर्देशन अनुसरण गर्नुपर्ने हुन्छ त्यसलाई लेखाको सिद्धान्त भन्छौँ। जहाँ लेखाको किताबहरू तयार पार्ने प्रभावकारी रूपमा, जहाँ वित्तीय विवरण वा प्रतिवेदनहरू प्रभावकारी रूपमा तयार पार्ने, जसको माध्यमबाट लेखा सम्बन्धी गरिने आर्थिक कारोबारहरूको अभिलेखन र वित्तीय विवरणको तयारीको साथमा सूचना सम्प्रेषण जस्ता क्रियाकलापहरूलाई प्रभावकारी र व्यवस्थित बनाउने गरेको पाइन्छ। लेख्नुहोला, थोरै ब्याकग्राउन्ड पहिला लेखौँ अनि के के हुँदो रहेछ कुरा गरौँ। लेख्नुहोला, कुनै पनि संस्थामा लेखा सम्बन्धी कार्य तथा प्रक्रियालाई, लेखा सम्बन्धी कार्य तथा प्रक्रियालाई, लेखा सम्बन्धी कार्य तथा प्रक्रियालाई व्यवस्थित, प्रभावकारी, एकरूपता, नतिजामुखी, विश्वसनीय, पारदर्शी बनाउनका निमित्त अनुसरण गर्नुपर्ने विभिन्न मार्गनिर्देशन, सिद्धान्त तथा अवधारणालाई नै लेखाको सिद्धान्तका रूपमा परिभाषित गरिन्छ, बुझिन्छ भनौँ न, लेखाको सिद्धान्तको रूपमा बुझिन्छ। जस अन्तर्गत निम्न प्रमुख सिद्धान्तहरू रहने गरेको हुन्छ, हो समावेश गर्न सकिन्छ हुन्छ भन्नु, रहने गरेको हुन्छ। जस अन्तर्गत निम्न प्रमुख सिद्धान्तहरू रहने गरेको हुन्छ। पूर्णविराम। अकाउन्टिङ प्रिन्सिपल is simply defined the set of guideline, concept, principle that helps to make systematic, effective, uniform, reliable, transparent and result oriented accounting system and process. Accounting system and process. Full stop. It includes following major principles. Number one, business entity principle. Entity principle, व्यावसायिक संस्थाको सिद्धान्त। बुझ्नु होला है, म भन्छु व्यावसायिक संस्थाको सिद्धान्त। अब यसले के भन्न खोजेको हो भने जस्तै कुनै पनि संस्थाको छुट्टै कानुनी अस्तित्व रहन्छ र संस्थाले जहिल्यै पनि संस्थाको लेखा किताबमा संस्थाले गरेका वा संस्थासँग सम्बन्धित भएका आर्थिक कारोबारलाई मात्र समेटिनु पर्दछ। फेरि रिपिट गरे, संस्थाको छुट्टै कानुनी अस्तित्व हुन्छ, संस्थाले आफ्नो क्रियाकलाप आफ्नो नाममा गर्ने गरेको हुन्छ र संस्थाको लेखा किताब तयार पार्ने क्रममा संस्थाले गरेका वा संस्थासँग सम्बन्धित भएका आर्थिक कारोबारहरूलाई मात्र संस्थाको लेखा किताबमा अभिलेखन गर्नुपर्दछ। त्यसैले संस्थाले नगरी संस्थाको मालिकले गरेको आर्थिक क्रियाकलाप संस्थाको होइन। संस्थाले नभई संस्थाको पर्सनल मालिकको पर्सनल एक्सपेन्सेसलाई संस्थामा अभिलेख गरिनु हुँदैन, किनभने संस्था छुट्टै हो, संस्थाको मालिक छुट्टै हो, दुईटैको आफ्नो अस्तित्व हुन्छ। कानुनले पनि कृत्रिम व्यक्ति भनेर संस्थालाई स्थापित गरेको पाइन्छ। त्यसैले गर्दा जहिले पनि लेखासँग सम्बन्धित क्रियाकलापहरू गर्ने क्रममा लेखा सम्बन्धी आर्थिक कारोबारको अभिलेखन गर्दा, लेखा किताब तयार पार्दा, वित्तीय विवरण तयार पार्दा जहिल्यै पनि के त भन्नु होला भने संस्थाको अलग अस्तित्व रहन्छ भन्ने अवधारणामा रहेर हामीले के गर्नुपर्छ, तपाईँको चाहिँ नि लेखा अभिलेखन राख्नुपर्छ, लेखा सम्बन्धी कार्य तथा प्रभावकारी कार्यलाई अनुसरण गर्नुपर्छ। तब मात्र लेखा किताब पनि आधिकारिक, यथार्थ, विश्वसनीय र सँगै के त वित्तीय विवरणमाथि पनि मान्छेले ढुक्क भएर विश्वास गर्न सक्छन् भन्न खोजेको हो। ओके, नेक्स्ट नम्बर 2। नम्बर 2 मा money measurement principle. Money measurement principle, मौद्रिक मापनको सिद्धान्त। धेरै सिद्धान्त छ, यो बुझ्नु होला, बुझेर मात्रै हुँदैन, पढ्नु पनि होला। फेरि अहिले कसले फ्याच पारेर सर नलेखाउने भन्ने कुरा गर्नु होला, इङ्ग्लिस नेपाली दुइटैमा लेखाउनु पर्ने हुन्छ। यो अहिले यहाँ यति मैले भनेको मात्रैले, लेखाएको मात्रैले पनि पुग्दैन। त्यसैले घरमा यति बुझिसकेपछि राम्रोसँग पढ्नु होला है कृपया गरेर। फेरि ल, मनी मेजरमेन्ट प्रिन्सिपल भनेको छ। मापन गर्यो रे मौद्रिक, ओहो के भनेको होला त यसले भन्ने कुरा हेरौँ। यसले के भन्छ भने नि, संस्थामा, संस्थाको त कुरा भइसक्यो, लेखा राख्दा त्यस्ता क्रियाकलापहरूलाई मात्र समेटिनुपर्छ जुन क्रियाकलापलाई मुद्रामा मापन गर्न सकिन्छ। त्यस्ता क्रियाकलापहरूलाई समेटिनु पर्दछ जसलाई मुद्रामा मापन गर्न सकिन्छ। त्यसैले आर्थिक कारोबारहरूलाई मात्र राखिनुपर्छ, गैर आर्थिक कारोबारलाई राखिनु हुँदैन। आर्थिक कारोबारलाई मात्र राखिनुपर्छ, गैर आर्थिक कारोबारलाई राखिनु हुँदैन। सङ्ख्यात्मक तथ्याङ्कहरूलाई मात्र राखिनुपर्छ, गुणात्मक तथ्याङ्कलाई राखिनु हुँदैन। अन्तत्वगत्वा यसले के भन्छ भने संस्थाको लेखा किताब अभिलेखन गर्ने क्रममा वा लेखा किताब तयार पार्दा संस्थाले गरेको आर्थिक क्रियाकलाप वा मुद्रामा मापन गर्न सकिने कारोबार वा क्रियाकलापहरूलाई मात्र मनीमा मेजर गर्न सक्ने फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई मात्र समावेश गर्नुपर्छ। नन फाइनेन्सियल र क्वालिटेटिभ डेटालाई वा क्वालिटेटिभ एक्टिभिटिज इभेन्टलाई समावेश गरिनु हुँदैन भन्न खोजेको। अब एउटा कुरा क्लियर गरिहालौँ है, म लेखाउँदिनँ भने चाहिँ लेखाउँदिनँ है, पहिला क्लियर गरिहालौँ। ताराजीले लेखाउनु भनेर सोधिरहनु भएको जस्तो लागेको थियो, मैले बोलिसकेपछि भन्नुभएको भए है। सर अकाउन्टको हामीहरूलाई पनि घरमा छुट्टै नोट बनाउनु पर्छ कि तपाईँको नोटबाट भइहाल्छ सर? कृपया गरेर कम्पिटेटिभ इक्जाम तयारी गर्दाखेरि, प्रतिस्पर्धात्मक जाँच तयारी गर्दा कुनै पनि संसारमा त्यस्तो मास्टर हुँदैन जसले पढाएको मात्रै नोट कम्प्लिट हुन्छ। कोही पनि माइका लालको हुँदैन, ढुक्क भएर बसे हुन्छ। आफ्नो लागि घरमा आफैले नोट बनाउनुपर्छ, बुझ्नुभयो कि? आफ्नो लागि आफैले नोट बनाउने, पढ्ने, अध्ययन गर्ने, घरमा फेरि त्यो विषयमा पढ्ने है, घरमा त्यो विषयमा पढ्ने, अनि फेरि आफूले नोट बनाउने। अब समराइज नोट बनाउने कि डिटेल नोट बनाउने कि मेरो लागि मैले कसरी नोट बनाउँदा उपयुक्त हुन्छ, आफ्नो स्ट्रेन्थ, आफ्नो विकनेस सबै कुरा पत्ता लगाइसकेपछि अनि मेरो लागि म यसरी, कसैले समराइज नोट बनाएको हुन्छन्, मजाले नाम निक्लिन्छ, कसैको डिटेल नोट बनाएको हुन्छ, मलाई मेरो लागि राम्रो भयो भन्छन्, कसैले एउटा डिटेल पनि एउटा समराइज नोट पनि बनाएको हुन सक्छन्। कृपया गरेर घरमा फेरि पढ्नुपर्छ अनि एउटा नोट बनाउनुपर्छ है। फेरि मेरो मात्रै भनेको होइन, सबै विषयको, रिपिट गरिरहेको छु, सबै विषयको पहिलो। दोस्रो, मास्टरले जेसुकै भनोस्, बुझ्नुभयो कि मास्टर भनेको मेन्टर, एक्सपर्ट, यो जेसुकै भने पनि हामी जस्तै मान्छे जसले भने पनि फेरि घरमा राम्रोसँग अध्ययन गरेर नाम निकाल्ने हो भने, होइन भने जय सियाराम भन्ने भयो नि। सरले भनेको आहा यति भए पुग्छ अरे, यति पढे त आनन्द, नाम निक्लिहाल्छ नि, निक्लिन्छ नाम। घरमा पनि राम्रोसँग पढ्नुपर्छ है। आफ्नो लागि तपाईँको कमी कमजोरी के छ, तपाईँको सबल पक्ष के छ, दुर्बल पक्ष के छ, आफू पहिचान गर्ने, अनि आफ्नो लागि मेरो लागि यस्तो नोट चाहिँ उपयुक्त हुन्छ भनेर आफ्नो हिसाबले प्याटर्नबाट बनाउने है। ओके, पुग्यो नि, बास। अब यता जाउँ। नाम म भन्दिनँ यसरी कुरा भन्दाखेरि फेरि कसले भनेको, आफ्नो लागेको कुरा, मनमा राखेको कुरा भन्नुभयो त होइन। लाग्यो, डाउट भयो, लाग्यो भन्नुभयो, गुड, ल अगाडि जाउँ। मौका मैले पनि दिन पाएँ, ठिक छ। मुद्रामा मापन गर्न सकिने कारोबार, त्यही भएर आर्थिक कारोबार, आर्थिक कारोबार याद गर्नुहोस् त, अस्तिको पहिलो दिन बनाएको चित्रमा ए गैर आर्थिक कारोबार कट्टी भनेर भनेको थियौँ, बोल्दैनौ तँसँग भने हो कि? अब नम्बर 3, अब प्रसङ्ग के त भन्नु होला भने हामीले लेखा अभिलेखन गर्ने क्रममा वा लेखा सम्बन्धी कार्य तथा प्रक्रियामा वा प्रक्रियाको क्रममा अब अभिलेखनतिर प्रविष्टि गर्दै जानुपर्छ।
अब अभिलेखनतिर प्रविष्टि गर्ने क्रममा वा सूचना सम्प्रेषण गर्ने क्रममा संस्था त स्थापित गऱ्यौँ, एउटा एबिसी भन्ने कम्पनीलाई स्थापित गऱ्यौँ। अब यसका विभिन्न मालिकहरू हुन सक्लान्, ए होला, बी होला, सी होला, यक्स होला, वाइ होला, होइन? मालिक रहउन् या नरहउन् के मतलब, संस्था सदैव रहिरहन्छ। बुझ्नुभयो? मालिक रहउन् या नरहुन् संस्था सदैव रहिरहन्छ भन्ने मूल्य र मान्यतामा रहेर लेखा राखिनुपर्छ। त्यसैले कन्टिन्जेन्ट लायबिलिटिजहरू छन् भने, भइपरि आउने दायित्वहरू छन् भने देखाउनुपर्छ। त्यसैले वाइन्ड अप र लिक्विडेसनको अवस्था बाहेक, वाइन्ड अप र के त लिक्विडेसनको अवस्था बाहेक, कहिलेकाहीँ वाइन्ड अप वा लिक्विडेसन हुन सक्छ, त्यस्तो अवस्था बाहेक अन्य अवस्थामा संस्था सदैव रहिरहन्छ भन्ने मान्यता लिनु पर्दछ। त्यसलाई हामी भन्छौँ, यो चाहिँ म लेखाइदिन्छु, यो टेक्निकल वर्ड हो, त्यसलाई लेख्नुपर्छ। फेरि गोइङ कन्सर्न प्रिन्सिपल, निरन्तरताको सिद्धान्त। यो जति बुझे बुझे पनि बुझिँदैन फेरि यो कति कुराहरू चाहिँ। निरन्तरताको सिद्धान्त लेख्नुहोस् त, यो चाहिँ लेख्नुहोस् त। लेखा सम्बन्धी कार्य तथा प्रक्रिया, लेखा सम्बन्धी कार्य तथा प्रक्रिया, लेखा सम्बन्धी कार्य तथा प्रक्रिया सम्पादनका क्रममा, सम्पादनका क्रममा संस्थाको अस्तित्व, संस्थाको अस्तित्व, चाँडो गर्नु है फेरि, संस्थाको अस्तित्व निरन्तर रहने कुरामा, संस्थाको अस्तित्व निरन्तर रहने कुरामा विश्वस्त हुनुपर्ने, हुनुपर्ने, हुनुपर्ने। त्यसैले वाइन्ड अप र लिक्विडेसन बाहेक, वाइन्ड अप र लिक्विडेसन बाहेक, वाइन्ड अप र लिक्विडेसन बाहेक, हेलो नभन्नु न, चिज चाहिँ भन्नु न के हो तपाईँको कुरो। वाइन्ड अप र लिक्विडेसन बाहेक, हेलो हाई नगरौँ, लिक्विडेसन बाहेक अन्य अवस्थामा, वाइन्ड अप र लिक्विडेसन बाहेक अन्य अवस्थामा संस्थाको अस्तित्व निरन्तर हुन्छ भन्ने मान्यता लिनु पर्दछ। संस्थाको अस्तित्व निरन्तर हुन्छ भन्ने मान्यता लिनु पर्दछ, पर्दछ। त्यसैले म सक्दिनँ हजुर योभन्दा बढी त। त्यसैले भइपरि आउने दायित्वलाई समेत, भइपरि आउने दायित्वलाई समेत, दायित्वलाई समेत समेत सम्प्रेषण गरिनु पर्दछ, सम्प्रेषण गरिनु पर्दछ, पूर्णविराम, पर्दछ, पर्दछ। इङ्ग्लिसमा लेख्नु होला। In the process of accounting, in the process of accounting, process of accounting, need to assume, need to assume organization Or institution having perpetual or infinite life, having perpetual or infinite life, infinite life, excluding the case of wind up and liquidation, excluding the case of wind up and liquidation, wind up and liquidation. So, full stop there. So, need to disclose contingent liabilities, need to disclose contingent liabilities as a part of report, as a part of report, report, full stop, part of report. Off balance sheet आइटमहरू बनाउने कारण पनि तिनै कारणहरू हुन्, बुझ्नुभयो? सर आफै पढ्ने त भन्नुभयो, मैले ओके, आफै पढ्ने त भने आफू पनि पढ्ने भनेको, आफै मात्रै पढ्ने भनेको किन क्लासमा आउनु? आफू पढ्ने त भन्नुभयो, मेटेरियल चाहिँ प्लस टूको बिजनेस स्टडीहरू, खोइ बिजनेस स्टडी सिस्टडी म जान्दिनँ क्या, प्लस टूको अकाउन्ट, यसलाई 9-10 कक्षाको अकाउन्ट, ब्याचलरको अकाउन्ट ठिक छ हरू, अनि अरू कुन पढ्ने हो भनिदिनु न। अकाउन्टको लागि सबैभन्दा बेस्ट नै त्यही हो। अकाउन्ट मात्रै होइन, म भनिदिन्छु, म्यानेजमेन्टको लागि पनि सबैभन्दा बेस्ट हो, इकोनोमिक्सको लागि पनि सबैभन्दा बेस्ट हो, अरू चाहिँ म जान्दिनँ। ओके, म्यानेजमेन्ट, अकाउन्ट र इकोनोमिक्सको लागि ब्याचलरको बुक सबैभन्दा राम्रो हुन्छ। ओके, बाँकी मेटेरियल बुकहरू पाउँछ प्रशस्त बजारमा, हेर्नु होला, त्यो चाहिँ म जान्दिनँ है। ओके, बुझ्न गाह्रो छ भने हेर्नु पर्यो, घरमा पनि अध्ययन गर्नु पर्यो है। ल अगाडि बढौँ, नेक्स्टमा जाउँ। नम्बर 4 देखिएछ? अब चाहिँ नदेखिएला जस्तो। नम्बर 4 मा जाउँ। नम्बर 4, गोइङ कन्सर्न। अर्को अकाउन्टिङ देखिएछ त, अकाउन्टिङ पिरियड प्रिन्सिपल, यो चाहिँ बुझिन्छ, लेखा अवधिको सिद्धान्त, लेखा अवधिको सिद्धान्त भन्छ। अब यसले खास के भन्न खोजेको कुरा हो भने नि, यसले त लेखा संस्था निरन्तर रहिरहन्छ वा चलिरहन्छ त भन्यो। यद्यपि के गर्नुपर्ने हुन्छ भने कुनै पनि संस्थाको निरन्तर इन्फाइनाइट है भने नि पर्पेचुअल सक्सेसन भए तापनि निश्चित अवधि 12-12 महिनाको, सामान्यतया है 12-12 महिनाको 12 मन्थको एउटा छुट्टै लेखा अवधि बनाउने र त्यो पिरियडमा भएको कारोबारको अभिलेख राख्नको लागि छुट्टै बुक्स अफ अकाउन्ट बनाउने, त्यो पिरियडमा भएको कारोबारको अभिलेख राख्नको लागि छुट्टै के गर्ने, लेखा किताब बनाउने र त्यसै अनुसारको वित्तीय विवरण पनि के गर्ने, तयार पार्ने, जसले गर्दा यो अवधिभित्र भएका वित्तीय नतिजाको कुरा, अवधिको अन्त्यको अवस्थाको कुरा हेर्न सकिन्छ र वित्तीय कार्य सम्पादनको मूल्याङ्कन गर्न पनि सकिन्छ। त्यसैले गर्दा एउटा निश्चित अवधिलाई लेखा अवधि भनेर निर्धारण गरी सोही अनुसारको लेखा किताबहरू बनाउनु पर्छ। र नेपालमा प्र्याक्टिस के छ भन्नु होला भने नेपालमा चाहिँ श्रावण 1 गतेदेखि लिएर आउँदो वर्षको असार मसान्तसम्मलाई लेखा वर्ष वा आर्थिक वर्ष वा वित्तीय वर्ष, फिस्कल इयर, फाइनेन्सियल इयर भनेर पनि भन्ने गरिएको पाइन्छ। ठिक छ, फेरि रिपिट गरेँ मैले। निश्चित अवधि 12-12 महिनाको अवधि भने पनि हुन्छ, 15 महिना पनि हुन्छ, सामान्यतया 12 महिनाको कुरा गरेँ। निश्चित अवधिलाई भएका वा निश्चित अवधिभित्र भएका आर्थिक कारोबारहरू अभिलेखन गर्नको लागि छुट्टै लेखा किताब तयार पारी सोही अनुसारको त्यही किताबलाई समावेश गरी विवरण तयार पारी संस्थाको वित्तीय अवस्था, संस्थाको वित्तीय नतिजा, कार्य सम्पादन मूल्याङ्कन गर्न सहज हुने गरी हरेक लेखा अभिलेखन गर्ने एउटा 12 महिना वा एक वर्ष वा आर्थिक वर्षको एउटा अवधि राख्ने र छुट्टै लेखा किताब तयार पार्ने भनेर केले भनेको? यसले भनेको। Done. Next number 5, cost or historical cost principle, लागत वा ऐतिहासिक लागतको सिद्धान्त, लागत वा ऐतिहासिक लागतको सिद्धान्त। अब यसले के भनेको त भने सेपरेट लिगल इन्टिटी पनि एउटै हो। लागत वा ऐतिहासिक लागतले के भन्न खोजेको हो भने जस्तै कुनै पनि हामीले वस्तु वा सामग्री खरिद गरेर ल्याएसँगै, प्राप्ति गरेसँगै त्यसलाई लेखा किताबमा अभिलेखन गर्दा त्यसको लागत र बजार मूल्य मध्ये, त्यसको लागत र बजार मूल्य मध्ये लागतलाई मात्र वा लागतको आधारमा लेखा किताबमा उक्त खर्च वा सम्पत्तिलाई देखाइनु पर्दछ भन्छ, बजार मूल्यमा होइन। फेरि रिपिट गरेँ, जहिल्यै पनि कुनै पनि संस्थाले वस्तु वा सेवा प्राप्त गर्दा त्यसको लेखामा अभिलेखन गर्दा त्यसको बजार मूल्यलाई नहेरी त्यसको लागतको आधारमा अभिलेखन गर्ने र बुक भ्यालुमा, र बुक भ्यालु जुन लागतको आधारमा बनेको हुन्छ, निर्धारण गरिएको हुन्छ, बुक भ्यालुमा प्रेजेन्ट गर्ने भनेर भन्छ। लागतमा अभिलेख गर्ने मार्केट भ्यालुमा होइन, लागतमा अभिलेख गर्ने मार्केट भ्यालुमा होइन, बुक भ्यालुमा देखाउने। अर्को होइन, बुक भ्यालुमा के गर्ने? देखाउने भन्छ। Number 6, revenue realization principle, आयगत प्राप्तिको सिद्धान्त, आयगत प्राप्तिको सिद्धान्त भन्छौँ, रेभेन्यू रियलाइजेसन प्रिन्सिपल भन्छौँ। के भनेको त रेभेन्यू रियलाइजेसन प्रिन्सिपल भनेको भनेर बुझ्नु पर्यो। यसले के भन्छ भने नि, कुनै पनि संस्थामा रिसिभ्ड दुई किसिमको हुन्छ, रिसिभ्ड दुई किसिमको हुन्छ वा रिसिप्ट, एउटा क्यापिटल रिसिप्ट, अर्को रेभेन्यू रिसिप्ट, रेभेन्यू रिसिप्ट। हेर्नुहोस् है त, क्यापिटल पुँजीगत प्राप्ति र अर्को के त आयगत प्राप्ति। जस्तै पुँजीगत प्राप्ति भनेको के? Sale of fixed asset, sale of fixed asset, issue of equity share, equity share, borrow fund, borrow funds. यो भनेको क्यापिटल नेचरको रिसिप्ट हो। क्यापिटल नेचरको रिसिप्टलाई आम्दानीको रूपमा रेकर्ड गर्नु हुँदैन, आम्दानी होइन भन्छौँ। तर आयगत प्राप्ति सेल्स गरेको कारणले गर्दा आयो, डिस्काउन्ट रिसिप्ट भयो, इन्ट्रेस्ट इन्कम भयो, रिकरिङ नेचरको हुन्छ भने त्यस्तो किसिमको रेभेन्यू नेचरको रिसिप्टलाई मात्र इन्कमको रूपमा के गर्नुपर्छ? बुक्स अफ अकाउन्टमा देखाउनु पर्छ। त्यसैले प्राप्ति आयगत र पुँजीगत प्राप्ति हुन्छन् र जहिल्यै पनि आयगत प्राप्तिलाई मात्र देखाउनुपर्छ वा आम्दानीको रूपमा अभिलेखन गर्नुपर्छ, पुँजीगत प्राप्तिलाई होइन।
त्यसै गरी खर्चको कुरा पनि हुन्छ यहाँ। त्यसै गरी खर्चको कुरा पनि के त भन्दा आयगत प्रकृतिको खर्चलाई मात्र के गर्नुपर्छ, खर्चका रूपमा अभिलेखन गर्नुपर्छ। पुँजीगत खर्च हो भने त्यसलाई के त सम्पत्तिको रूपमा देखाउँछ कि देखाउँदैन किन्यो भने लेख्नु होला यहाँ अलिकति। निश्चित अवधिभित्र भएका विभिन्न प्राप्तिहरूमध्ये, निश्चित अवधिभित्र भएका विभिन्न प्राप्तिहरूमध्ये आयगत प्राप्तिलाई मात्र आम्दानीको रूपमा देखाउने तर पुँजीगत प्राप्तिलाई आम्दानीको रूपमा देखाइनु हुँदैन, देखाइनु हुँदैन। त्यसैले पुँजीगत प्राप्ति र भुक्तानीलाई नभई, पुँजीगत प्राप्ति र भुक्तानीलाई नभई आयगत प्रकृतिको प्राप्ति र भुक्तानीलाई मात्र, आयगत प्रकृतिको प्राप्ति र भुक्तानीलाई मात्र, आयगत प्रकृतिको प्राप्ति र भुक्तानीलाई मात्र आम्दानी तथा खर्चका रूपमा, आम्दानी तथा खर्चका रूपमा देखाइनु पर्दछ, देखाइनु पर्दछ भन्ने अवधारणा यस सिद्धान्तले लिएको पाइन्छ, भन्ने अवधारणा यस सिद्धान्तले लिएको पाइन्छ। In the process of recording, in the process of recording financial transaction, comma, income and expenses only to recognize expenses, comma, only to recognize revenue nature of receipt and payment, revenue nature of receipt and payment, revenue nature of receipt and payment as income and expenses, as income and expenses, but not to recognize, but not to recognize income and expenses, not recognize as income and expenses, recognize as, not recognize as income and expenses to such receipt and payment which are capital nature, which are capital nature. Number 7, matching principle, मिलान वा हिसाब मिलानको सिद्धान्त, हिसाब मिलानको सिद्धान्त, मिलान वा हिसाब मिलानको सिद्धान्त, म्याचिङ प्रिन्सिपल, म्याचिङ प्रिन्सिपल। अब यसले के भन्न खोज्यो त भने नि, हेर्नुहोस् है त, एहे एकैछिन ल, क्यामेरा अफ भयो, एकैछिन है त, एक मिनट ल, क्यामेरा अफ भएको छ, एक मिनट, क्यामेरा अफ भयो, तातो जस्तो छ। ओके, ल, म्याचिङ प्रिन्सिपल, मिलानको सिद्धान्त भन्छौँ वा हिसाब मिलानको सिद्धान्त भन्छौँ। यसले के भन्न खोजेको खासमा भने, ल हेर्नुहोस्, जस्तै यहाँ फिस्कल इयर 1 वा financial year 1, financial year 2, financial year 3, यो पिरियडमा यदि कुनै इन्कम भएको छ भने, इन्कम त होला, इन्कम भएको छ भने यो इन्कम सिर्जना गर्नलाई खर्च पनि त भएको होला नि, कि भएको छैन? खर्च पनि त भएको छ। यो खर्चलाई पनि यही पिरियडमा रेकर्ड गर्नुपर्छ, तब मात्र आम्दानी र खर्चको बिचमा के हुन्छ, मिलान हुन्छ, एन्ड भाइस भर्सा। त्यसै गरी यदि कुनै एक्सपेन्सेस रेकर्ड गरिएको छ कुनै अवधिमा भने त्यसबाट भएको इन्कमलाई पनि अर्को पिरियड होइन, यही पिरियडमा देखाउनुपर्छ, जसले गर्दाखेरि खर्च र आम्दानीको बिचमा मिलान हुन्छ र वास्तविक वित्तीय नतिजा निर्धारण गर्न सकिन्छ। वित्तीय नतिजा निर्धारण गर्न सकिन्छ। उदाहरणको लागि मानौ तपाईँले 1000 पिस टी सर्ट पसल रहेछ, तपाईँको 1000 पिस टी सर्ट किन्नुभयो, ठिक छ, 500 रुपियाँमा किन्नुभयो, तपाईँको खर्च कति लाग्यो? 5 लाख रुपियाँ। तपाईँले 1000 मध्येबाट 800 पिस बेच्नुभयो, टी सर्टलाई बेच्नुभयो, ठिक छ। एउटाको कति रुपियाँमा बेच्नु भएछ? मानौ 800 रुपियाँमा बेच्नु भएछ, 900 ल भने 9 8 72, 7,20,000 भयो कि भएन? प्रफिट कति त्यसो भए? प्रफिट कति ल भन्नुहोस् त मलाई। लु लु म्यासेज लेख्नु। ए मिल्छ मिल्छ, कन्सेप्ट भन्यो भने कन्सेप्ट, प्रिन्सिपल भनेको छ, त्यही भएर प्रिन्सिपल। हुन चाहिँ कन्भेन्सन कन्सेप्ट र प्रिन्सिपलमा के टेक्निकल फरक छ, यहाँ चाहिँ एउटै हुन्छ। लु भन्नुहोस् त प्रफिट कति, नाफा कति, नाफा कति, नाफा कति, नाफा कति भयो ल भन्नुहोस्। नाफा कति भयो ल भन्नुहोस्। जानकारीको लागि 97 रन बनाएछ है स्कटल्यान्डले, विकेट सबै गयो। कसले मलाई अघि सर क्रिकेट भन्दै नि, 2,20,000 यस्तो जाऊ भने के सोचिरहेको होइन? हेर्नुहोस् त है, ट्याक्कै कति 2,20,000, यही होइन भन्छ यसले। कति सजिलो 2,20,000 है, होइन भन्छ यसले। किन भन्दा म्याचिङ भएन, रियल रिजल्ट निक्लिएन रे। किन निक्लिएन त सर भन्दा यदि सेल्स रेभेन्यू 800 पिसको 7,20,000 देखाउनु भएको छ भने यसको कस्ट पनि 800 पिसकै देखाउनु पर्दैन र? यो 1000 पिसमध्ये 800 पिसको यहाँ बेच्यो त 200 पिस त क्लोजिङ स्टक छैन र? 500 इन्टु के त 800 पिसको 500 ले गर्दा 4 लाख हुन्छ हैन, 8 पञ्चे 40, 3,20,000 प्रफिट हुन्छ। सम्झना गर्नुहोस् त, तपाईँले के सेल्स रेभेन्यूबाट प्रफिट निकाल्नलाई पर्चेज घटाउनु भएको थियो त? के घटाएको थियो सम्झना गर्नुहोस् त। कस्ट अफ गुड्स सोल्ड यही घटाएको कि बेचेको सामान वा गुड्स वा सर्भिस सोल्ड, बेचेको सामान वा सेवाको लागत घटा भनेको के हो? म्याचिङ भनेको यही हो। अब अर्को वर्ष यो 200 पिसको खर्च राख्नुपर्छ कि पर्दैन? अर्को वर्ष त राख्नुपर्छ नि त। हो, म्याचिङ प्रिन्सिपल भनेकै के हो भने आम्दानी छ भने आम्दानी अनुसारको खर्च वा सो आम्दानी सिर्जना गर्न भएका खर्च राख्नुपर्छ। खर्च छ भने त्यसबाट भएको आम्दानीलाई सोही अवधिमा राख्नुपर्छ, जसले गर्दा आम्दानी र खर्चको बिचमा मिलान हुन्छ र वास्तविक वित्तीय नतिजा निर्धारण गर्न सकिन्छ। लेख्नुहोस् अलिकति, लेख्नुहोस् यसलाई। यस सिद्धान्तले आम्दानी र खर्चको बीचमा, आम्दानी र खर्चको बीचमा मिलान तथा हिसाब मिलान, मिलान तथा हिसाब मिलान, मिलान तथा हिसाब मिलान गरिनुपर्ने कुरालाई जोड दिएको पाइन्छ, गरिनुपर्ने कुरालाई जोड दिएको पाइन्छ, जोड दिएको पाइन्छ, पाइन्छ, जहाँ लेखा अवधिमा आम्दानी भएसँगै, जहाँ लेखा अवधिमा आम्दानी भएसँगै, आम्दानी भएसँगै भएसँगै आम्दानीको लागि भएको खर्च, आम्दानी भएसँगै आम्दानीको लागि भएको खर्च, आम्दानीको लागि भएको खर्च, त्यसैगरी खर्चसँगै उक्त खर्चबाट भएको आम्दानी, त्यसैगरी खर्चसँगै उक्त खर्चबाट भएको आम्दानी, आम्दानी उक्त खर्चबाट भएको आम्दानी लाई समेत लाई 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 समावेश गरिनु पर्दछ, समावेश गरिनु पर्दछ, जसले वास्तविक वास्तविक वित्तीय नतिजा निर्धारणमा टेवा पुर्याउँदछ, जसले वास्तविक वित्तीय नतिजा निर्धारणमा टेवा पुर्याउँदछ, पुर्याउँदछ, पुर्याउँदछ। पूर्णविराम। Matching principle always focus to reconcile between, focus to reconcile between, reconcile between Between income and expenses that tend to income and expenses that tend to recognize income with relevant expenses, likewise record expenses with relevant income, with relevant income that helps to ascertain ASCA, ascertain real financial result and performance, real financial result and performance. Number 8, duality principle. Duality principle, द्विपक्षीय पक्षीय प्रभावको सिद्धान्त, द्विपक्षीय प्रभावको सिद्धान्त, द्विपक्षीय प्रभावको सिद्धान्त, द्विपक्षीय प्रभावको सिद्धान्त। यो त सिम्पल छ। हरेक यो डबल इन्ट्री सिस्टम हो, पढ्नै पर्छ। हरेक आर्थिक कारोबारहरूको अभिलेखन गर्दा डेबिट र क्रेडिट दुवै पक्षमा र बराबर प्रभाव पार्ने गरी अभिलेखन गरिनु पर्दछ। Each and every financial transaction to be recorded into debit and credit both side with equal effect. सकि त गयो, के छ यसमा? नम्बर 9, कन्सिस्टेन्सी प्रिन्सिपल, नियमितता वा समानता को सिद्धान्त, समानताको सिद्धान्त, नियमितता वा समानताको सिद्धान्त। अब यसले के भन्न खोज्यो त हेरौँ है त। यसले अलि टेक्निकल छ यो चाहिँ। यसले के भन्न खोजेको हो भने financial year 1, financial year 2, financial year 3, financial year 4, यसै गरी यदि यो वर्षमा रिटर्न डाउन भ्यालु मेथड भन्ने डिप्रिसिएसन युज गरेको छ भने हरेक वर्ष त्यही गर्नुहोस्, त्यसले गर्दा कन्सिस्टेन्सी समानता देखिन्छ। यदि फिफो मेथड युज गरेको छ इन्भेन्ट्री क्लोजिङ स्टक भ्यालुएसन गर्न भने सेम मेथड युज गर्नु, जसले गर्दा समानता देखिन्छ र मूल्याङ्कन विश्लेषण र निर्णय निर्माणलाई सहजता बनाउँदछ, निर्णय निर्माणलाई सहजता बनाउँदछ। ठिक छ, मैले भनेकै कुरा गर्नु न, अब के लेख्न पाइन्छ कसो लेख्न पाइन्छ त्यो हेर्नु होला आफ्नै हिसाबले है। पाइन्छ के अरे कन्टिन्यू गर्नुपर्ने हुन्छ भनेर बुझ्नु होला। डन। त्यसो भए यो लेख्नु होला थोरै। लेखा सम्बन्धी विभिन्न विभिन्न नीति विधि आदिको अनुसरण गर्ने क्रममा समान विधि तथा नीति अनुसरण गरिएमा विश्लेषण तथा निर्णय निर्माण सहज हुने भएकाले ले सोही अनुसारको विधिलाई प्राथमिकता, सोही अनुसारको विधिलाई प्राथमिकता, सोही अनुसारको विधिलाई प्राथमिकता दिनुपर्ने, प्राथमिकता दिनुपर्ने। ए जा, एकैछिन है, आज किन हिजो पनि त्यस्तो प्रब्लम आयो जस्तो लाग्यो, एकछिन है, दिनुपर्ने हुन्छ हुन्छ, म मिलाउँदैछु एकछिन। यद्यपि यद्यपि उपयुक्त वित्तीय विवरणका लागि, उपयुक्त वित्तीय विवरणका लागि, वित्तीय विवरणका लागि भने, उपयुक्त वित्तीय विवरणका लागि भने वित्तीय विवरणका लागि भने परिमार्जन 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 गर्न सकिन्छ सकिन्छ। In the process of implementing accounting policy, in the process of implementing accounting policy, concept, method need to comply similar method, need to comply similar method, need to comply similar method that helps to effective financial planning and decision, that helps to effective financial planning and decision, that helps to effective planning and decision, Full stop. But in better presentation, but in better presentation of financial statement by changing the method, then it will be adapt with proper notification. Proper notification. Number 10, accrual basis of accounting principle. Accounting principle, प्रोद्भावी लेखाविधिको सिद्धान्त, लेखाविधिको सिद्धान्त, प्रोद्भावी लेखाविधिको सिद्धान्त। अब यसले के भन्न खोजेको भने नि, क्यास बेसिस र एक्रुअल दुईटा बेसिस हुन्छ है। गभर्मेन्ट अकाउन्टिङ सिस्टममा cash basis of accounting use गर्छौँ भने बिजनेस अकाउन्टिङ सिस्टममा एक्रुअल बेसिस युज गरिन्छ। अब कुरा के हो भने यसले के भन्छ भने फाइनान्सियल ट्रान्जेक्सनको रेकर्ड गरिन्छ, यो त बुझिसकियो, हेर्नुहोस् है। अब यसले के भन्छ भने फाइनान्सियल ट्रान्जेक्सन मध्ये क्यास फिनान्सियल ट्रान्जेक्सन पनि हुन्छ, नन क्यास पनि हुन्छ हो। जस्तै डिप्रिसिएसनहरू नन क्यास हो कि प्रोभिजनहरू नन क्यास हो कि हो। क्यास बेसिस अफ अकाउन्टिङले चाहिँ क्यासलाई मात्रै रेकर्ड गर्नु भन्थ्यो, यसले चाहिँ क्यासलाई रेकर्ड गरे सँगसँगै नन क्यास फिनान्सियल ट्रान्जेक्सन पनि रेकर्ड गर्नुपर्छ भन्छ। त्यसैले एक्रुअल बेसिसमा डिप्रिसिएसन, प्रोभिजन, आउटस्ट्यान्डिङ, एक्रुड यस्ता कुराहरूको रेकर्ड हुने गरेको पाइन्छ। लेख्नु होला अलिकति। प्रोद्भावी शब्द सुन्नु है, यो धेरै ठाउँमा आउँछ नि फेरि नेपालीमा, बिर्सिएला। प्रोद्भावी भनेको के हो भनेर पछि सोध्ने होइन, फेरि एक्रुअल हो अङ्ग्रेजी नाम। लेख्नु होला। यस सिद्धान्तले आर्थिक कारोबारहरूको अभिलेखनका क्रममा, यस सिद्धान्तले आर्थिक कारोबारहरूको अभिलेखनका क्रममा नगदमा भएका कारोबारको साथसाथै, नगदमा भएका कारोबारको साथसाथै गैर नगदमा भएका कारोबारहरूको समेत, गैर नगदमा भएका कारोबारहरूको समेत, गैर नगदमा भएका कारोबारहरूको समेत अभिलेखन गरिनुपर्ने कुरामा जोड दिएको पाइन्छ, कुरामा जोड दिएको पाइन्छ। त्यसैले यसो गर्नु, त्यसैले प्रोद्भावी लेखा विधि अन्तर्गत, प्रोद्भावी लेखा विधि अन्तर्गत depreciation, comma provision, comma outstanding, comma accrued जस्ता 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 कारोबारहरूलाई समेत राखिएको पाइन्छ, कारोबारहरूलाई समेत राखिएको पाइन्छ। इङ्ग्लिसमा लेख्नु होला, Accrual basis of accounting, accrual basis of accounting refers to include both cash and non-cash transaction, both cash and non-cash financial transaction into books of account, which leads to conclude depreciation, comma, provision, outstanding, accrued, etc. etc. Major मेथडहरू मैले कुरा गरेँ। अब के के त फेरि एकपल्ट रिपिट गरौँ, ध्यान दिएर बुझौँ है त, एकपल्ट सट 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 बुझौँ। बिजनेस इन्टिटी प्रिन्सिपल, संस्था छुट्टै, संस्थाको मालिक छुट्टै। हेर्नुहोस् है, संस्था छुट्टै, संस्थाको मालिक छुट्टै, संस्थाले संस्थाका क्रियाकलाप मात्रै अभिलेखन राख्ने। मनी मेजरमेन्ट प्रिन्सिपल, पैसा छ अकाउन्ट छ, पैसा छैन अकाउन्ट छैन, पैसा छ अकाउन्ट छ, पैसा छैन अकाउन्ट छैन। संस्था हो चलिरहन्छ चलिरहन्छ, गोइङ कन्सर्नले त्यही भन्छ, संस्था हो चलिरहन्छ चलिरहन्छ, मालिक यो नभए त्यो हुन्छ, तर संस्था चलिरहन्छ। अकाउन्टिङ पिरियड प्रिन्सिपल, 12-12 महिनाको पिरियडको छुट्टै लेखा किताब तयार पार्नुपर्छ, 12-12 महिनाको पिरियडको छुट्टै लेखा किताब तयार पार्नुपर्छ। नेपालमा श्रावण 1 देखि आउँदो वर्षको असार 31लाई लेखा अवधि भनिनुपर्छ। कस्ट वा हिस्टोरिकल कस्ट प्रिन्सिपल, लागतलाई मात्र अभिलेख गर्ने, मार्केट भ्यालु हेरेर बस्ने, लागतलाई मात्र अभिलेख गर्ने, मार्केट भ्यालु हेरेर बस्ने। रेभेन्यू रियलाइजेसन, आयगत प्रकृतिको आम्दानीलाई मात्र अभिलेख गर्ने, पुँजीगत प्रकृतिको आम्दानीलाई आम्दानी नभन्ने, पुँजीगत प्रकृतिको प्राप्तिलाई आम्दानी नभन्ने। म्याचिङ प्रिन्सिपल, आम्दानी छ खर्च पनि हुनुपर्छ, खर्च छ आम्दानी पनि हुनुपर्छ, दुईटै बिचमा जोडा मिलाइनुपर्छ। ड्युआलिटी प्रिन्सिपल, डेबिट पनि बराबर क्रेडिट पनि बराबर, डेबिट पनि बराबर क्रेडिट पनि बराबर। कन्सिस्टेन्सी प्रिन्सिपल, एउटै विधि राखिरहने राखिरहने राखिरहने, जसले गर्दा वित्तीय निर्णयमा सहज हुने। Accrual basis of accounting, financial ट्रान्जेक्सनमा cash र नन क्यास दुईटै राख्ने, फाइनेन्सियल ट्रान्जेक्सन रेकर्ड गर्दा क्यास र नन क्यास दुईटै राख्ने। ओके, यो बाहेक अरू पनि सिद्धान्त छन्, नभएको होइन। जस्तै मानौँ उदाहरणका लागि full disclosure principle, materiality principle, timeliness principle, cash basis of accounting principle, conservatism principle, prudence वा कन्जर्भेटिज्म प्रिन्सिपल, यस्ता अन्य पनि सिद्धान्तहरू रहेको चाहिँ पाइन्छ। यद्यपि 10 नम्बरमा सोध्यो भने पनि 8-10वटा प्रिन्सिपललाई इलाबोरेट गर्नु होला थोरै थोरै, र अरू अलिकति घरमा अरू प्रिन्सिपलहरू पनि छन्, मैले अहिले भर्खर नाम पनि लिएँ, सर र पोइन्ट लिस्ट आउट गरिदिन सक्नुहुन्छ है। ल, आजलाई मैले यहाँसम्म राखेर टुङ्ग्याउँ जस्तो लाग्यो। ओके, सबैलाई शुभरात्रि।